अमेरिकापछि अब विश्वको मालिक को बन्ला? अमेरिकाको पतन र चीनको उदय भएको हो। अब विश्वयुद्ध एआई र बुद्धिमत्ताले लड्ने पक्का। चीनको खनिजले तर्सिएकै हो त अमेरिका? के तपाईले सोच्नु भएको थियो सन् 2024 को विश्वव्यापी थकान र तनावबाट सन् 2025 ले हामीलाई राहत दिन्छ? सायद हामी सबैले यही आशा गरेका थियौँ, तर विडम्बना, यो आशा राख्ने जो कोही पनि आज निराश भएका छन्। बितेका 12 महिना अन्तर्राष्ट्रिय सहकार्य र शान्तिका लागि निकै चुनौतीपूर्ण वर्षको रूपमा दर्ज भएको छ, जहाँ द्वन्द्व र विवादका शक्तिहरू कमजोर हुनुको साटो झन बलियो भए र दशकौंदेखि कायम अमेरिकी नेतृत्वको विश्व व्यवस्था अर्थात् प्याक्स अमेरिकानाको अन्त्य स्पष्ट रूपमा देखिन थाल्यो। सन् 2024मा पेरिस ओलम्पिकको भव्यताले हामीलाई एकपटक सम्झाएको थियो कि विश्व मिलेर अघि बढ्दा के हासिल गर्न सकिन्छ, तर 2025ले त्यस्तो प्रेरणाका निकै कम उदाहरण मात्र पेश गर्यो। अब हामी सन् 2026 को सङ्घारमा छौँ। हामी आशा मात्र गर्न सक्छौँ कि आउँदो वर्षले हामीलाई राम्रो तरिकाले आश्चर्यचकित पार्नेछ। तर नयाँ वर्षमा प्रवेश गर्नुअघि आजको यो भिडियोमा हामी समीक्षा गर्नेछौँ सन् 2025 का मुख्य 10 घटनाहरू जसले विश्वलाई हल्ल्याइदिए। आउनुहोस् सुरु गरौँ काउन्टडाउन। कम्बोडिया र थाइल्यान्डको सीमायुद्ध। हाम्रो सूचीको 10औं नम्बरमा छ एसियाको एक अनपेक्षित युद्ध। धेरैलाई लाग्न सक्छ युद्ध हुनका लागि दुई बराबर शक्ति चाहिन्छ, तर एउटा देश अर्कोभन्दा धेरै ठुलो र सुसज्जित हुँदा पनि द्वन्द्व कसरी भड्किन सक्छ भन्ने उदाहरण जुलाई महिनामा कम्बोडिया र थाइल्यान्ड बीच भएको युद्धमा देखियो। तथ्याङ्क हेर्ने हो भने कम्बोडियाको जनसङ्ख्या करिब 1 करोड 70 लाख छ, जबकि यसको छिमेकी थाइल्यान्डको जनसङ्ख्या 4 गुणा बढी छ र सैन्य रूपमा पनि निकै शक्तिशाली छ। तर पनि जुलाई महिनामा भएको लडाईँ दशकौं पछिकै सबैभन्दा खराब थियो। यसको मुख्य कारण थियो शताब्दी पुरानो सीमा विवाद। विशेष गरी दुवै देशले प्रसाता मुयन थोम नामक प्राचीन मन्दिरमाथि आफ्नो दाबी गर्दै आएका छन्। यो विवाद नयाँ होइन, तर 2025मा दुवैतर्फको जटिल आन्तरिक राजनीतिले यो तनावलाई खुला द्वन्द्वमा परिणत गरिदियो। स्थिति यति बिग्रियो कि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्तक्षेप नै गर्नु पर्यो। उनले लडाईँ नरोकिए व्यापार वार्ता रोक्ने धम्की दिएपछि अक्टोबरमा मलेसियाको कुआलालम्पुरमा युद्धविराम सम्झौता भयो, तर शान्ति धेरै समय टिक्न सकेन। नोभेम्बरमा एक बारुदी सुरुङ विस्फोटमा 4 थाई सैनिक मारिएपछि सम्झौता टुट्यो र डिसेम्बरको सुरुमा थाई लडाकु विमानहरूले कम्बोडियामा बमबारी गरेपछि लडाईँ पुनः चर्किएको अवस्था छ। पहिलो अमेरिकी पोप लियो चौधौं। अब जाउँ युरोप र धार्मिक जगततर्फ। नम्बर 9मा छ इतिहास बदल्ने घटना। रोमन क्याथोलिक चर्चको करिब 2000 वर्षको इतिहासमा अहिलेसम्म 267 जना पोप भइसकेका छन्, तर सन् 2025 सम्म तीमध्ये कोही पनि उत्तर अमेरिकाबाट थिएनन्। यो वर्ष त्यो इतिहास बदलियो। 21 अप्रेलमा पोप फ्रान्सिसको निधन भयो। परम्परा अनुसार 133 कार्डिनलहरू नयाँ धर्मगुरुहरू छान्न रोममा भेला भए। विश्वको ध्यान भ्याटिकन सिटीको चिम्नीबाट निस्किने धुवामा थियो। अन्ततः चौथो चरणको मतदानमा एउटा नयाँ नाम घोषणा भयो, कार्डिनल रोबर्ट प्रिभोस्ट। उनी सिकागोमा हुर्किएका थिए, तर उनले आफ्नो जीवनको लामो समय पेरुमा बिताएका थिए। अगस्टिनियन धार्मिक सम्प्रदायबाट पोप बन्ने उनी पहिलो व्यक्ति हुन्। उनले श्रमिक वर्गको सुधारका लागि आवाज उठाउने ऐतिहासिक पोप लियो तेह्रौंको सम्मानमा आफ्नो नाम लियो चौथौं राखेका छन्। यो घटनाले पश्चिमा जगतमा धार्मिक नेतृत्वको नयाँ अध्याय सुरु गरेको छ। भारत र पाकिस्तान बीचको छोटो तर खतरनाक द्वन्द्व। नम्बर 8मा छ दक्षिण एसियाको आकाशमा मडारिएको युद्धको बादल। सन् 2000मा अमेरिकी राष्ट्रपति बिल क्लिन्टनले काश्मीरलाई विश्वको सबैभन्दा खतरनाक ठाउँ भनेका थिए। 2025मा त्यो भनाइ पुनः सत्य साबित भयो। घटनाको सुरुवात मे महिनामा भयो, जब भारतको जम्मू कश्मीरको पर्यटकीय क्षेत्र पहलगाम नजिकै 26 जनाको ज्यान जाने गरी एक ठूलो आतंकवादी हमला भयो। यसको 2 हप्तापछि भारत र पाकिस्तान बीच खुला द्वन्द्व भड्कियो। भारतले आक्रामक कदम चाल्दै पाकिस्तानभित्र रहेका आतंकवादी पूर्वाधारमा हवाई आक्रमण गर्यो। जवाफमा पाकिस्तान चुप लागेन, उसले ड्रोन र मिसाइल आक्रमण गर्यो र भारतका दुई अत्याधुनिक लडाकु विमान खसालेको दावी गर्यो। प्रत्युत्तरमा भारतले लाहोर वरपरका हवाई रक्षा प्रणाली नष्ट गरिदियो। 3 दिनसम्म चलेको यो तीव्र लडाईँपछि युद्धविराम त भयो, तर यसले भू राजनीतिमा ठूलो तरङ्ग ल्यायो। राष्ट्रपति ट्रम्पले आफूले मध्यस्थता गरेको दावी गरे। पाकिस्तानले यसलाई समर्थन गर्यो, तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्रम्पको दावीलाई अस्वीकार गरे। यसको नतिजा अमेरिका र भारतको सम्बन्धमा दरार आयो र ट्रम्पले भारतीय निर्यातमा उच्च कर लगाउने निर्णय गरे।
दक्षिण एसियाको शक्ति सन्तुलनमा यसले गहिरो असर पारेको छ। एआईको महायुद्ध, चीन भर्सेस अमेरिका। सातौं स्थानमा छ भविष्यको लडाईँ अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सको दौड। सन् 2017मा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भनेका थिए, एआईमा जसले नेतृत्व गर्छ उसले विश्वमा शासन गर्नेछ। 2025मा देशहरूले ठिक त्यही गरिरहेका छन्। अहिलेको विश्वमा अमेरिका र चीन दुई प्रमुख एआई शक्ति हुन्, तर जनवरीमा एउटा चिनिया कम्पनी डिपसिकले विश्वलाई चकित पार्यो। उनीहरूले अमेरिकी अत्याधुनिक चिप्स बिना नै उत्कृष्ट एआई मोडल सार्वजनिक गरे। यसले के देखायो भने चीन प्रविधिमा आत्मनिर्भर बन्दैछ। यसले ट्रम्प प्रशासनलाई झस्कायो। सुरुमा अमेरिकी सेमिकन्डक्टर निर्यातमा कडाई गरियो, तर रोचक कुरा त के भयो भने 2 हप्ता अघि मात्र ट्रम्पले एनभिडियालाई चीनमा शक्तिशाली चिप्स बेच्न अनुमति दिने निर्णय गरेर आफ्नो नीति उल्ट्याए। यो दौड केवल मोडल बनाउने मात्र होइन, दैनिक कार्यमा एआईलाई कसरी एकीकृत गर्ने भन्नेमा पनि छ, जसमा अहिले चीन अमेरिका भन्दा अगाडि देखिन्छ। सुडान धरतीको नर्क। हाम्रो सूचीको छैटौं नम्बरमा छ मानवता लज्जित हुने घटना, सुडानको गृहयुद्ध। यदि धरतीमा कतै नर्क छ भने त्यो अहिले सुडानमा छ भन्नु अत्युक्ति नहोला। त्यहाँको गृहयुद्ध 3 वर्ष पुगिसकेको छ। सुडानी सशस्त्र बल SAF र ऱ्यापिड सपोर्ट फोर्स RSF बीचको लडाईँमा देश टुक्रिने अवस्थामा पुगेको छ। सरकारी सेनाले पोर्ट सुडानबाट शासन चलाइरहेको छ भने विद्रोही RSFले डार्फर र मध्य सुडानको अधिकांश भाग कब्जा गरेको छ। तथ्याङ्क सुन्दा मुटु काप्छ। हालसम्म 4 लाख मानिसको मृत्यु भइसकेको छ र 1 करोड 20 लाख भन्दा बढी मानिस घरबार विहीन भएका छन्। अक्टोबरमा अल फासर सहरमा भएको नरसंहारको आगो र विध्वंसको दृश्य अन्तरिक्षबाट समेत देखिएको थियो। विश्व समुदायले यसलाई बेवास्ता गरिरहे जस्तो देखिन्छ, तर सुडानको विभाजन अब लगभग निश्चित जस्तै भएको छ। गाजा शान्ति योजना आश र अन्यल। पाँचौं नम्बरमा छ मध्यपूर्वको आशा र निराशा। 2 वर्षको भीषण लडाईँ र हजारौंको मृत्युपछि अक्टोबरमा इजरायल र हमास युद्धविराम गर्न सहमत भए। यो सम्झौता राष्ट्रपति ट्रम्प, कतार, टर्की र इजिप्टको मध्यस्थतामा सम्भव भएको थियो। यो शान्ति योजनामा 3 चरणहरू प्रस्ताव गरिएका थिए। 1. तत्काल युद्धविराम र बन्धक तथा कैदीहरूको आदान प्रदान। 2. हमासको निशस्त्रीकरण र अन्तर्राष्ट्रिय स्थिरीकरण बलको तैनाथी। 3. प्यालेस्टिनी शासनको पुनर्गठन र गाजाको पुनर्निर्माण। अमेरिकाले पहिलो चरण पूरा भएको मानेको छ, तर समस्या कहाँ छ भने इजरायलले अन्तिम बन्धक रिहा नभएसम्म दोस्रो चरणमा नजाने कडा अडान लिएको छ। कागजमा सम्झौता भए पनि गाजामा दिगो शान्ति अझै टाढाको विषय बनेको छ। युक्रेन युद्धको चौथो वर्ष। नम्बर 4मा युरोपको त्यो युद्ध छ जो रोकिने नाम लिइरहेको छैन। युक्रेन युद्ध चौथो वर्षमा प्रवेश गर्दा पनि 2025मा जारी रह्यो। रुसले युक्रेनी सहरहरूमा मिसाइल र ड्रोन आक्रमण झन तीव्र बनायो। मार्च महिनामा रुसले एउटा ठूलो सफलता हात पार्यो। उसले सन् 2024मा युक्रेनले कब्जा गरेको आफ्नो कुर्स्क प्रान्त फिर्ता लियो। तर रुसको जित पनि सहज छैन। ठूलो मानवीय क्षतिका साथ उसले युक्रेनी भूभागको 1% भन्दा कम हिस्सा मात्र कब्जा गर्न सक्यो। उता जुन महिनामा युक्रेनले विश्वलाई चकित पार्यो। अपरेसन स्पाइडर वेब नाम दिइएको कारवाही मार्फत युक्रेनले रुसभित्रका 5वटा हवाई अड्डाहरूमा एकैपटक ड्रोन आक्रमण गर्यो। यस वर्षको अर्को ठूलो परिवर्तन भनेको पश्चिमा सहयोगमा आएको दरार हो। राष्ट्रपति ट्रम्प किभलाई थप अमेरिकी सहयोग दिन चाहँदैनन्, जसले गर्दा युरोपेली युनियनले एक्लै युक्रेनलाई 105 अर्ब डलरको ऋण दिने सहमति गर्नु परेको छ। इरानका परमाणु केन्द्रमा आक्रमण। अब हामी शीर्ष 3मा प्रवेश गर्दैछौँ। तेस्रो नम्बरमा छ त्यो घटना जसले तेस्रो विश्वयुद्धको झल्को दिएको थियो। जुन महिनामा इजरायल र इरान बीच भएको 12 दिने युद्ध छोटो भए पनि ऐतिहासिक र भयानक रह्यो। जब इरान आणविक हतियार बनाउने अन्तिम चरणमा पुग्यो, इजरायलले अपरेसन राइजिङ लायन सुरु गर्यो। यस अन्तर्गत इरानी परमाणु र मिसाइल केन्द्रहरूमा भीषण आक्रमण गरियो। इरानले पनि जवाफी हमला गर्यो। स्थिति नियन्त्रणभन्दा बाहिर जाने देखेपछि जुन 22मा अमेरिका सिधै युद्धमा होमियो। अमेरिकी B-2 बम्बर्सहरूले अपरेसन मिडनाइट ह्यामरको भागको रूपमा इरानी परमाणु केन्द्रहरूमा बङ्कर बस्टर बम प्रहार गरे। राष्ट्रपति ट्रम्पले इरानको परमाणु कार्यक्रम पूर्ण रूपमा ध्वस्त भएको दावी त गरे, तर गुप्तचर निकायहरूले अनुमान गरेका छन् कि इरानले आक्रमण अघि नै धेरै युरेनियम सुरक्षित स्थानमा लुकाइसकेको थियो। जुन 24मा युद्धविराम त भयो, तर मध्यपूर्वको आगो अझै निभेको छैन। चीनको खनिज हतियार। दोस्रो स्थानमा छ आर्थिक युद्धको नयाँ अध्याय। भविष्यका इतिहासकारहरूले सन् 2025लाई त्यो वर्षको रूपमा चिन्हित गर्न सक्छन् जब चीनले आफूलाई अमेरिका बराबरको महाशक्तिका रूपमा पूर्ण रूपमा स्थापित गर्यो। यो बन्दुकको गोलीले होइन, खनिजको शक्तिले भयो। अप्रिल र अक्टोबरमा बेजिङले दुर्लभ खनिजहरू अर्थात् रेयर अर्थ मिनरल्समा आफ्नो एकाधिकारलाई हतियारको रूपमा प्रयोग गर्यो। तपाईँलाई थाहा छ होला, हाम्रो फोनदेखि इलेक्ट्रोनिक गाडी र मिसाइलसम्म बनाउन यी खनिज चाहिन्छन्। जब ट्रम्पले चिनिया सामानमा कर बढाए, चीनले बदलामा चुम्बक र 7 दुर्लभ खनिजहरूको अमेरिका निर्यात ठप्प पारिदियो। यसले अमेरिकी टेक इन्डस्ट्री र रक्षा उद्योगमा हाहाकार मचियो। अमेरिकी अर्थतन्त्रमा पर्न सक्ने गम्भीर असर देखेर अन्तत ट्रम्प आफ्ना कदमहरू फिर्ता लिन बाध्य भए। यो घटनाले विश्वलाई देखायो कि 21औं शताब्दीमा वास्तविक शक्ति कसको हातमा छ। डोनाल्ड ट्रम्प, प्याक्स अमेरिकानाको अन्त्य। र अन्तमा नम्बर 1मा छ त्यो व्यक्ति र ती निर्णयहरू जसले विश्व व्यवस्थालाई नै हल्लाइदियो। सन् 2024मा डोनाल्ड ट्रम्पले अमेरिकी विदेश नीतिमा आमूल परिवर्तन गर्ने बाचा गरेका थिए र 2025मा उनले त्यो अक्षरंश पुरा पनि गरे। व्हाइट हाउसमा फर्किएपछि उनका निर्णयहरू अकल्पनीय थिए। उनले डेनमार्कसँग ग्रिनल्यान्ड किन्ने इच्छा पुनः व्यक्त गरे। क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउने विवादास्पद कुरा गरे। पेरिस जलवायु सम्झौता र विश्व स्वास्थ्य सङ्गठन WHOबाट अमेरिकालाई अलग गराए। सबैभन्दा महत्त्वपूर्ण, उनले लिबरेसन डे घोषणा गर्दै 10% आयात कर लगाए, जसले विश्व व्यापारलाई तरङ्गित बनायो। उनले नेटो सदस्यहरूलाई रक्षा बजेट बढाउन बाध्य पारेको श्रेय त लिए, तर युक्रेन युद्ध अन्त्य गर्न सकेनन्। आलोचकहरू भन्छन् उनका नीतिहरूले अमेरिकालाई एक्लो र कमजोर बनाएको छ। तर एउटा कुरा स्पष्ट छ, सन् 2025मा ट्रम्पले प्याक्स अमेरिकाना, अमेरिकी शान्ति युगको औपचारिक अन्त्य गरेका छन्। अबको विश्व कस्तो हुन्छ त्यो अनिश्चित छ। यी थिए सन् 2025 का 10 घटनाहरू जसले हाम्रो विश्वलाई नयाँ मोडमा पुर्याएका छन्। शान्तिको आशामा सुरु भएको वर्ष द्वन्द्व, व्यापार युद्ध र नयाँ शक्ति समीकरणमा टुङ्गिएको छ। सन् 2026ले हामीलाई कस्तो भविष्य दिनेछ? के विश्वले सहकार्यको बाटो रोज्ला वा द्वन्द्वको? यो प्रश्नको उत्तर भविष्यकै गर्भमा छ।